पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको सुन्दरढुङ्गा–सालझण्डी सडक निर्माण सुरु भएको 26 वर्षपछि मोटर गुडेको छ। पाल्पा र रूपन्देहीलाई जोड्ने सडक 2048 सालमा सर्वे गरी सडक डिभिजन कार्यालय मार्फत काम सुरु गरेको भए पनि यातायात सहज सञ्चालन भएको थिएन। करिब 30 किलोमिटरको सडकमा गाडी गुड्न थालेपछि छहरा, जुठापौवा, बल्डेङगढी र सत्यवती वडाका स्थानीयलाई तराई झर्ने सिधा बाटो खुलेको छ। गाउँबाटै बस चढेर सदरमुकाम र बुटोल जान पाइने भएपछि स्थानीयहरू कृषि उपज बजारसम्म लैजान सहज भएको बताउँछन्।
बाटो आज बाटो यत्रो ठुलो गाडी आउँदाखेरि हामी जनता दिदी बहिनी आमा बुवा सब भएर हामीलाई धेरै खुसी लाग्छ। आफूले गरेको तरकारी कुखुरो बाख्रो लगायत सम्पूर्ण आफूले गरेको विकास गरेको आफै बेचेर आफ्नो गाँठीमा राखेर हामी बलियो भएर हिँड्न पाऊँ भन्ने मेरो धेरै नै।
पश्चिम पाल्पा, पूर्वी अर्घाखाँची र गुल्मीका केही भागलाई बाहेक पर्ने यो सडक खुलेपछि स्थानीयमा खुसियाली छाएको छ। अत्यन्तै सानो ट्र्याक मात्रै खुलेको र साना सवारी हिउँदमा मात्रै चल्ने सडकमा गाउँपालिकाको प्रयासमा बस गुड्न थालेको हो।
दुःख त यहाँबाट बटौलीबाट नुन बोकेर खाइन्थ्यो, चामल बोकेर खाइन्थ्यो, दुःख थियो, बाटो थिएन। दुःख त बहुत दुःख काटियो। म यस्तो फुलेँ, बुढी भएँ, दाँत छैनन्। पहिलाचोटि बस आयो, त्यही हेर्न आएकी छु।
नैनादेवी छहरा गाउँपालिकाले 28 लाख रुपैयाँ विनियोजन गरेर सडकको स्तर उन्नति गरेपछि बस चल्ने भएको हो। तराईसँग जोड्ने छोटो सडक भएकाले थप बजेट विनियोजन गरी वर्षैभरि यातायात सञ्चालन गराउने गाउँपालिकाको योजना छ।
त्यो 28 लाख रुपियाँबाट काम गरेर यहाँ जुन अहिले आज बल्डिङगढीको मौला डाँडासम्म जुन हामीले आज बस ल्याउने काम उद्घाटन गऱ्यौँ। अब मैले यो बाटोको लागि सधैँ चल्नको लागि यसमा लेन्थ मेन राख्ने योजना पनि अगाडि बढाएको छु।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने र उपभोक्ता समिति मार्फत काम गराउन थालेपछि गाउँमा विकासले गति लिन थालेको हो। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।